मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो भएको महसुस गरेर विक्रम सम्वत 2051मा अध्ययनसहितको विकल्प खोजी गर्न थालियो। त्यसबेला तत्कालीन सरकारले विदेशी कम्पनीलाई अध्ययनसहित विकल्प खोज्न जिम्मेवारी दिएको थियो। सो कम्पनीले नेपालका विभिन्न 8 स्थान विराटनगर, जनकपुर, भरतपुर, निजगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत र भैरवाको स्थलगत प्राविधिक अध्ययन गरी सबै दृष्टिले निजगढ उपयुक्त हुने निष्कर्षसहित सरकारलाई अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सिफारिस गरेको थियो। निजगढलाई सिफारिस गरेको 13 वर्षपछि 2064 साल पुस 18 गते राष्ट्रिय योजना आयोगले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी योजनालाई सूचीकृत गर्यो। निजी क्षेत्रको लगानी बुट मोडलमा आधारित भएर निर्माण गर्न सो आयोजना सूचीकृत भएको थियो। जितपुर सिमरा उपमहानगरपालिकाभित्र पर्ने निजगढ विमानस्थलको निर्माण स्थल क्षेत्रफल 80 वर्ग किलोमिटर छ। कुल क्षेत्रफल मध्ये 110 बिघा निजी जग्गा पर्दछ। सो जग्गाको केही मुआब्जा वितरण भइसकेको र केही हुने प्रक्रियामा रहेको नागरिक उड्डयन प्राधिकरणको निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा छ। तर अहिले निजगढ विवादमा घेरिएको छ। सो विमानस्थलको निर्माण सम्पन्न गर्न 24 लाख रुख कटान गर्नुपर्ने बताइएको छ। त्यस्तै सो निर्माणाधीन विमानस्थल वन क्षेत्रमा पर्ने हुनाले वन्यजन्तुको जैविक मार्ग मासिन जाने र त्यसले मानव वन्यजन्तु बीचको द्वन्द्व सिर्जना गर्ने भन्दै आलोचना समेत हुने गरेको छ। यसले चुरे क्षेत्र र पशुपन्छीलाई समेत असर पुग्ने आकलन गरिएका छन्। यी यावत कारणले गर्दा निजगढको प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल विवादास्पद बन्न गएको हो। सर्वोच्च अदालतले 2069 साल जेठ 12 गते निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सरकारले यसअघि गरेका सम्पूर्ण निर्णय बदर गरेको थियो। त्यसपछि सो विमानस्थलको भविष्य अन्यलमा परेको टिप्पणी भइरहेका छन्। निजगढलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सिफारिस गर्दा नेपालमा एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो, तर अहिले सो संख्या 3 पुगेको छ। त्रिभुवन पछि भैरहवाको गौतमबुद्ध विमानस्थललाई नेपालले दोस्रो र पोखरालाई तेस्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पाएको छ। तर सो विमानस्थलको अगाडि अन्तर्राष्ट्रिय जोडिए पनि त्यसले तोकिएको मापदण्ड पूरा नगर्ने धारणा विज्ञहरूले गरेका छन्। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य भन्छन्,
अन्तर्राष्ट्रिय विमानस्थलहरूको सन्दर्भमा अब यो काठमाडौँ पछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको जुन सन्दर्भ छ, जो हामीले नामको अगाडि अन्तर्राष्ट्रिय झुन्ड्याएको भए पनि तिनले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको भूमिकाको सन्दर्भमा त्यत्रो ठुलो काम त्यसले गर्दैन। र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको हाम्रो त्यसको विकल्पमा एउटा पूर्ण क्षमताको फुल फ्लेज अथवा अन्तर्राष्ट्रिय विमानस्थलका आधारभूत मापदण्डका आधारमा साँच्चीकै अन्तर्राष्ट्रिय विमानस्थल भन्न सुहाउने विमानस्थल हाम्रोमा छैन। त्यसैले निजगढ विमानस्थलको सान्दर्भिकता र भूमिका त्यो अर्थमा हो।
भर्खरै निर्माण सम्पन्न भएका दुई अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि प्रश्न उठिरहेको छ। विमानस्थलको संख्या मात्र बढ्दै जाँदा सरकारको लगानी खेर जान सक्ने चिन्ता व्यक्त भएका छन्। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले खर्च धान्न नसक्ने टिप्पणी सुरु भइसकेको छ। नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले भने नाफा घाटा मात्र हेर्न नमिल्ने बताएका छन्। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भने,
हवाई यातायात भनेको एउटा तपाईँको व्यापार होइन, हवाई यातायात भनेको एउटा सेवा हो। त्यसै गरी नेपाल सरकारले सडकमा गरेको लगानी, शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानीको कुनै प्रतिफल खोज्दैन हो। किन भन्नुहुन्छ, सुगमको जनतालाई रोडको जति आवश्यकता छ, दुर्गम हुम्ला जुम्ला सिमीकोटको जनतालाई हवाई यातायातको त्यत्तिकै आवश्यकता छ। हामीले तपाईँको चाहिँ हुम्लामा लगानी गरेका छौँ, जुम्लामा लगानी गरेका छौँ। अब तपाईँको दिनको एउटा फ्लाइट भएर त्यहाँ त्यो एयरपोर्ट कहिले पनि नाफामा जान सक्दैन। यो भनेको राज्यले जनताप्रति गर्ने एउटा सेवा, एउटा चाहिँ उदाहरण हो र राज्यले हरेक ठाउँमा नाफा खोज्दैन। नाफा खोजेपछि राज्य त व्यापारी भइहाल्यो नि।
विज्ञहरूले त भने गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अहिलेको आवश्यकता नभएको समेत बताएका छन्। उनीहरूको बुझाइमा निजगढमा विमानस्थल बन्नु त अपरिहार्य छ। पूर्वाधार विज्ञ आचार्यले भने,
पोखरा र भैरवा विमानस्थल हाम्रो पूर्वाधार विकासको प्राथमिकतामा पर्ने दुईटै आयोजना होइन, तर अब हामीले बनाइसक्यौँ होइन। ती कुनै एउटा सुझबुझको एउटा चाहिने विचारसँग योजनाको तहमा निष्कर्ष निस्केर बनाइएको होइन, किनभने हाम्रा पूर्वाधार योजनाहरू आयोजनाहरू योजना बिना रणनीति बिनाका हामी चाहिने आयोजनाहरू टिप्दिन्छौँ राजनीतिक तहबाट। त्यो दुर्भाग्यपूर्ण कुरा हो। तर त्यो बनिसक्यो, अब बनिसकेपछि सरकारको ध्यान त्यसलाई कसरी उपयोग गरेर बनाउनेतिर जानै पर्छ। तर त्यो बनिसकेपछि ती दुईटा विमानस्थलको निर्माण सम्पन्न भएको कुरा र निजगढ विमानस्थलको औचित्यता त्यो जोडिँदैन, ती भिन्न भिन्न कुरा हुन्।
मौसम खराब भएका बेला जहाजलाई अवतरण गराउँदा चाहिने अत्याधुनिक प्रणाली इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जडान गरिए पनि सञ्चालनमा नआउँदा केही दिन यता गौतमबुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प छ।
गौतमबुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै स्तरको भए तापनि भारतको नजिक भएकाले उसको आकाश समेत प्रयोग गर्नुपर्ने बाध्यता छ। यही अवस्थामा अर्को विमानस्थल निर्माणको विकल्प नभएको प्राधिकरणको भनाइ छ। सहप्रवक्ता भुल भन्छन्।
इन्टरनेसनल क्षमता भनेको भैरवाको तपाईँको चाहिँ लगभग 30 लाख यात्रु क्षमता हो भैरवाको। अब तर भैरवा पनि के हो भने तपाईँको चाहिँ टिआईकै क्लासको एयरपोर्ट भए पनि एउटा तराईतिरको एयरपोर्ट हो। तराईमा एउटा वेदरको तपाईँको चाहिँ हामी लिमिटेसन हुन्छ, अलिकति एडभर्स वेदर हुन्छ विन्टरमा। अर्को भनेको एउटा बोर्डरको नजिक भएकोले गर्दा त्यहाँ हाम्रो धेरै एयर स्पेस हामी युज गर्न सक्ने अवस्था छैन। हामीले इन्डियन साइडमा डिपेन्ड हुनुपर्ने भएकोले गर्दा टिआईए भैरवा र पोखरा हुँदा हुँदै पनि फुल फ्लेज तपाईँको चाहिँ एउटा चाहिँ मल्टी रनवे सहितको एउटा चाहिँ मेगा एयरपोर्टको लागि चाहिँ निजगढ पनि तपाईँको चाहिँ आवश्यकता हो। किनकि अबको 15 वर्षपछि हाम्रो एक्जिस्टिङ तपाईँको चाहिँ एयरपोर्टहरूले, विमानस्थलहरूले तपाईँको चाहिँ जुन हिसाबले तपाईँको यात्रु हवाई यात्रुहरू बढिरहेको छ त्यो किसिमको लोड धान्न सक्दैन।
अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भएन भने त्यसको कुनै औचित्य रहँदैन। ऋण लिएर बनाइएका राष्ट्रिय आयोजनाहरू निर्माणमा मात्र होइन, निर्माण पश्चात सञ्चालनमा ध्यान दिन जरुरी छ। त्यसैले अर्बौं खर्चिएको आयोजनाले लक्ष्य अनुसारको प्रतिफल दिन नसके विदेशी ऋणको भार राज्यलाई थपिँदै जाने जोखिम देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।